बिहानै अनिता पाण्डेलाई अमेरिकाबाट एउटा फोन आउँछ। फोन गर्नेले आफू मुना पाण्डेकी साथी रहेको बताउँदै भक्कानिँदै खबर सुनाउँछिन्। आफ्नो छोरी जीवित नरहेको खबर सुनेपछि अनिता छाँगाबाट खसे जस्तै हुन्छिन्। छोरीसँग अन्तिम पटक 4 दिन अगाडि बिहिबार कुराकानी भएको थियो। त्यो बीचमा फोन भएन। 81 मंगलबार उनकी साथीले फोन गर्दै घटना सुनाएपछि के के भयो मैले केही चाल पाइन, मिडियाको सम्पर्कमा आएकी अनिताले सुनाइन्। अनिता पछिल्लो समय काठमाडौँ काँडाघारीमा बस्दै आएकी छिन्। घटनाबारे जानकारी पाएपछि धनकुटामा बस्दै आएका आफ्ना दाजु हरि अधिकारीलाई खबर गरिन्। त्यसपछि बिस्तारै अन्य आफन्तमाझ खबर फैलियो। ह्युस्टन सहरमा अध्ययनरत अनिताकी 21 वर्षीय छोरी मुनाको गोली हानी हत्या भएको थियो। त्यतिबेला उनको ह्युस्टनको हिलक्रस्ट नजिकैको अपार्टमेन्टमा गोली हानी हत्या गरिएको थियो। उनको छातीमा गोली प्रहार गरी हत्या गरिएको थियो। मुना F1 भिसामा इन्टरनेसनल स्टुडेन्टको रूपमा सन् 2021मा अमेरिका गएकी थिइन्। उनी ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत थिइन्। मुना सोमबार साँझ गोली लागेको अवस्थामा अपार्टमेन्टमा भेटिएपछि प्रहरीलाई खबर गरिएको थियो। सोमबार बेलुका 5:35 प्रहरीले घटनास्थलमा पुग्दा उनलाई मृत अवस्थामा फेला पारेको थियो। हत्याको 2 दिन अघिदेखि उनको फोन अफ रहेको बताइएको छ। मुना ह्युस्टन कम्युनिटी कलेजमा नर्सिङ विषयमा अध्ययनरत थिइन्। पढाइ सकेर एक वर्षपछि मात्रै घर आउने उनले बताएकी थिइन्। पढाइ सकेर एक वर्षपछि मात्रै नेपाल आउँछु भन्थिन्, अब कहिले नआउने भएर गई। अब के गर्ने केही सोच्न सकेको छैन। मेरो बाँच्ने आधार मुना मात्रै थिइन्, अब ऊ पनि छैन। अनिताले आफ्नो वेदना यसरी पोखिन्। अनिता आफ्ना श्रीमानसँग छुट्टिएर एक्लै बस्न थालेकी थिइन्। मुना भने आमासँगै बस्थिन्। अनिता भोजपुरबाट इटहरी हुँदै पछिल्लो समय काठमाडौँ काँडाघारीमा बस्दै आइरहेकी थिइन्। नेपाली विद्यार्थी पाण्डेलाई गोली हानी हत्या गरेको आरोपमा अमेरिकी प्रहरीले एकजनालाई हालसालै पक्राउ गरेको छ। अमेरिकाको ह्युस्टन प्रहरी विभागले 21 वर्षीय नेपाली विद्यार्थी पाण्डेको हत्या आरोपमा सीसीटीभी फुटेजमा देखिएको एक पुरुषलाई पक्राउ गरेको बताइएको छ। अमेरिकाबाट प्रकाशित हुने नेपाली अखबार न्युयोर्कले पाण्डेको हत्यामा आरोपमा संदिग्धलाई पक्राउ गरेको उल्लेख गरेको छ। तर पक्राउ परेका व्यक्तिको विवरण भने प्रहरीले गोप्य राखेको छ। यता मुनाकी आमा अनिताले पनि अमेरिकामा रहेका नेपालीहरूले हत्यामा संलग्न व्यक्ति पक्राउ परेको भन्ने जानकारी गराएको बताइन्। मुनाका साथीहरूले मलाई हत्या आरोपित पक्राउ परेको भनेर जानकारी गराउनु भएको छ। थोरै भए पनि मनमा शान्ति मिलेको छ, अनिताले हामीसँग भनिन्। न्युयोर्क पत्रिकाका अनुसार संदिग्धलाई बुधबार बेलुका 8 बजे ट्राफिक स्टपमा पक्राउ गरिएको उल्लेख गरेको छ। पक्राउ परेका व्यक्तिलाई अहिलेसम्म कुनै अभियोग लगाइएको छैन। यसअघि प्रहरीले सीसीटीभी फुटेजमा कैद भएको आरोपी व्यक्तिको फोटो समेत सार्वजनिक गरेको थियो, जहाँ अगस्त 24मा 1:48मा ती व्यक्ति मुना बसेको अपार्टमेन्टमा पुगेको देखिन्छ। अधिकारीहरू यस मामिलामा पक्राउ परेको आरोपीको सर्भिलेन्स क्यामेराले खिचेको तस्बिरहरू जारी गरेका थिए। तर बुधबार पक्राउ परेका व्यक्ति त्यही हुन् कि होइनन् भन्ने बारे स्पष्ट भएको छैन।